पार्किङ गरेको ठाउँमा चाहिँ पनौतीको नगर प्रहरीज्यूद्वारा चाहिँ अब धमाधम एकपट्टि चाहिँ खाली गर्दैछ, हामी हेर्न सकिन्छौँ। र बाइकलाई चाहिँ अर्कोपट्टि पठाएको छ। अगाडि ल्याएर चाहिँ यसरी फोहोरको थुप्रो राखिरहेको छ कि। यसको मतलब भनेको चाहिँ के हो भने घर अगाडि फोहोर राखेपछि आफ्नै घर प्रदूषण हुन्छ। अब यो बाइकहरू पनि हटाउँदैछ। हामी हेर्नुहोस्, एकपट्टि बाइक पार्किङ नगरिकन त दुवैपट्टि पार्किङ गरेको छ। हामी हेर्नुहोस्, उता पनि पार्किङ, यतापट्टि पनि पार्किङ। यसले गर्दा चाहिँ गाडीलाई चाहिँ असर परिरहेको छ। हेर्नुहोस्, भट्टाभट चाहिँ नगर प्रहरीज्यूद्वारा चाहिँ एकपट्टिको बाटो चाहिँ खाली गर्दैछ, हामी हेर्न सकिन्छौँ। हेर्नुहोस्, एकपट्टि गाह्रो र अर्कोपट्टि बाइकहरू हुँदाखेरि चाहिँ आवत जावत सवारी साधनलाई चाहिँ गाह्रो भएको कारणले गर्दा चाहिँ नगर प्रहरीज्यूद्वारा चाहिँ पनि पार्किङ गरेर चाहिँ एकपट्टि चाहिँ तपाईँहरू पार्किङ गर्नु होला र अर्कोपट्टि चाहिँ पार्किङ नगर्ने, जसबाट चाहिँ हिँड्नलाई चाहिँ असहज हुनेछ। हामी हेर्छौँ पनौतीको नगर प्रहरीज्यूलाई चाहिँ यो अब हटाउँदैछ बिस्तारै। त्यहाँ चाहिँ यही गाडी चाहिँ छोडेर गएको छ। ल, यो जसको गाडी भए पनि भोलिबाट चाहिँ यसरी हालैमा चाहिँ पनौती नगरपालिकाबाट चाहिँ कारवाही गरिनेछ। एकपट्टि मात्र बस गाडीहरू बाइकहरू पार्किङ गरौँ र अर्कोपट्टि चाहिँ गर्ने नगरौँ। हामीले भर्खर यो हटाइसकेपछि कति सफा देखेको छ ठाउँ, हामी हेर्नेछौँ न। मान्छेलाई आवत जावत पनि गर्न गाह्रो, एकपट्टि मात्र बाइकहरू पार्किङ गऱ्यो भने कति सहज हुनेछ होला। नगर प्रहरीहरूको एकदम राम्रो काम हामी हेर्न सकिन्छौँ। अब यो गाडी कसको हो अब त्यो हामीलाई थाहा भएन। अब यसलाई चाहिँ हिलक लाएर चाहिँ लगाइदिएको भए भोलिबाट चाहिँ राख्नै थिएन। होइन, नगरपालिकाको नगर प्रहरीज्यूहरू चाहिँ अब अनावश्यक ठाउँमा पार्किङ गरेकोलाई चाहिँ हटाउन निस्किरहेको छ, हामी हेर्न सकिन्छौँ। हामी हेर्न सक्छौँ भट्टाभट हटाउन लागेको छ, हेर्न सकिन्छ। यसलाई चाहिँ हटाउन लागिरहेको छ, यो बाइकहरू पनि हटाउन लागिरहेको छ। यो साँगुरो बाटोमा यसरी बिच बाटोमा पार्किङ गरेपछि के हुन्छ र असरमा? हामी हेर्नु शिक्षित मान्छेहरूले यसरी गरेपछि अरू के होला त? नगर प्रहरीज्यूले हटाएको पार्किङ हटाइरहेको छ। अब यो बाटो कति खुल्ला देखेको छ, क्लियर भइसकेको छ। अर्कोपट्टि चाहिँ भट्टाभट हटाउँदैछ, हामी हेर्न सकिन्छ। हामी चाहिँ बाइकहरू पार्किङ एकपट्टि चाहिँ हटाइसकेको छ र अर्कोपट्टि चाहिँ खुल्ला गर्ने प्रयासमा छ। त्यो सानो बाटो छ, यतिमा टर्निङ नो बोर्ड अगाडि चाहिँ पार्किङ गरेको छ। यसलाई पनि अब पनौतीको नगर प्रहरीज्यूबाट चाहिँ यसलाई चाहिँ हटाउने प्रयास भइरहेको छ। हामी चाहिँ अब चाहिँ भट्टाभट बाइकहरू हटाउँदैछ, हामी हेर्न सकिन्छौँ। यो बाटो क्लियर गरिसकेपछि यो बाटो पनि फराकिलो हुनेछ र सर्वसाधारणलाई पनि धेरै सहज हुनेछ। ल, अब चाहिँ यो ठाउँ खुल्ला भएपछि, खुल्ला भएपछि सर्वसाधारणदेखि सबैलाई चाहिँ सहज हुनेछ। ल, बाटो क्लियर भइसकेपछि सर्वसाधारणदेखि सबैलाई चाहिँ सहज भएको छ र यति पनि सबै खुल्ला देखेको छ। ल, नो पार्किङबाट बोर्डहरू हटाउँदैछ।